ए भगवान, कति निष्ठुरी छौ है, कुन जुनीको पाप यी नानीहरूलाई दिँदैछौ। यति सानो उमेरमा दाई हाम्रो बाबा बिरामी हुनुहुन्छ, आज हाम्रो दुःखको भिडियो बनाइदिनुहोस् न भनेर कलिला आँखाबाट धरधरी आँसु झार्दैछन्।
बाबालाई बचाउनु मन लाग्छ, धेरै धेरै पैसा कमाएर बाबालाई दिन मन लाग्छ। यो उसको खाने हामीले रासन ल्याउने दोकानमा नि धेरै पैसा भयो, पैसा पठाइदिनु होला, हामीलाई धेरै गाह्रो भयो। स्कुल जान पनि हामीले स्कुलमा दिनदिनै नास्ता लैजानु पर्छ, खालि भात कि भात भुटेर कि सब्जी लिएर जान्छ।
दर्शकवृन्द नमस्कार, म महेन्द्र कौशल। आज म गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 मजुवाबाट यो दुखद भिडियो प्रस्तुत गर्दैछु।
यस्तो दिनरात रोएर बिताउनु भएको छ है, रातमा अब खटपटी हुन्छ, दिनमा त अब यतापट्टि साथीभाइका गएर भए पनि बिताउनुहुन्छ। जीवन के हो जस्तो लाग्छ त्यति तपाईँलाई?
खै बाबु के हो के हो घरिघरि त सबैले केही विष लिएर खानामा मिलाएर सबै मर्न पाए आनन्द हुन्थ्यो भन्ने हुन्छ। कतैबाट आइयो आयु पाए कतैबाट छैन सर।
दैवले यो परिवारलाई कति ठगेको होला। अरूको घरमा बाबा आमालाई पीडा हुन्छ छोराछोरीलाई के खुवाउने भन्ने, तर यो परिवारमा भने यी साना नानीहरूलाई पीडा छ। अब भरे के खाने, हामी हुर्केसी लुगा साना हुन्छन्, कसरी किन्ने।
पैसा पठाइदिनु होला, हामीलाई धेरै गाह्रो भयो। स्कुल जान पनि हामीले स्कुलमा दिनदिनै नास्ता लैजानु पर्छ, खालि भात कि भात भुटेर कि सब्जी लिएर जान्छ। ड्रेस किन्न पैसा आएन, ड्रेस छोटा भयो। अहिले त लाउनु भयो के अरे, अब फेरि अब ठुल्ठुलो हुँदै बढ्दै गएपछि फेरि अर्को के के लाउने हो भन्ने भयो।
यहाँबाट पिप झरिरहेको छ, झरेको झरै गर्छ।
ए यहाँ त
हजुर, यो पोल छ नि, त्यहाँबाट पिप झरेको झरै गर्छ।
यो पालबाट पिप आएको आइगर्छ,
हजुर
यस्तो शून्य रहेछ कि है। 1-1.5 महिनादेखि सताइरहेछ है यो घाउले।
हजुर,
यो कानमा पनि दुख्छ है।
यहाँसम्म साह्रो छ, यहाँ आफै समात्नु त, यहाँसम्म साह्रो ढुङ्गा पनि।
साह्रो यसको पुरै
ओहो, साह्रो छ है, यस्तो तातेको छ। यो शून्य र यस्तो भएको यो।
हजुर, सुन्ने र
यो भर्खर त यतिको भन्छ, अहिले यो सुत्नै हुन्न क्या सर। रातिमा त सुत्यो त पुरा उफार्छ, पुरा पोलेर झर्का हानेर। अब कसरी सजिलो हुनु, घोप्टो परेर हुन्छ कि पल्टेर हुन्छ कि ठाडो बसेर हुन्छ कि कसो गरेर हुन्छ, त्यो खटाउनु बस्नु सुत्नु नहुनु पर्दैन।
डाक्टर साहबले नदुख्ने औषधि दिनुभएको छैन?
नदुख्ने त दिनु सर, त्यसले कामै गर्दैन।
दिनु गएको सर, त्यसले नि काम गरेन।
यो चाहिँ के भएको यो?
यो त अपरेसन गरेको।
अपरेसन गरेको
ए अपरेसन गरेको?
हजुर, यहाँबाट यता अपरेसन गरेको, भित्र नि मासु राखिदिएको कि छातीको मासु काटेर। यी आँ गर्दा यस्तो झर्छ, ल हेर्नु, आँ गर्दा त्यस्तो झर्छ कि मुख चलाउनै हुन्न।
ए साइडको दाँत छैन है? ओहो, पानी आउने रहेछ है।
हजुर, हरिनो पानी बगेको बगै गर्छ।
आ गर्दाखेरि दुख्छ दाइ है।
अझै पनि मलाई सर त्यति खानु भएको छैन, आँखा त्यति हुँदैन अझै पनि, किनकि यो पुरा यो भागले पुरै चपक्क समाएछ।
दर्शकबिन नमस्कार, म महेन्द्र कौशल। आज म गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 को मजुवा भन्ने स्थानमा आएको छु। मेरो फ्रेममा एकजना दाई हुनुहुन्छ, उहाँको परिवार एकदमै बिजोग छ। उहाँको मुखको क्यान्सरले गर्दाखेरि एकदमै रुनुहुन्छ, रातिमा छटपटाउनुहुन्छ अरे। कति बेला श्रीमतीको छातीमा, कति बेला ढाडमा रोएरै रात बित्छ भनेर उहाँले भन्नुहुन्छ। यो बिजोग कथा हामीले तपाईँको लागि प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, हाम्रा मनकारी दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने, यो दाई आज जिउँदो हुनुहुन्छ, उहाँको बिमारको कारणले भोलि यो संसारमा रहनु भएन भने यी तीन बहिनी र उहाँको श्रीमती जुन भाउजूको अवस्था के होला म यो सोच्न पनि सक्दिनँ दर्शकवृन्द। त्यसैले मनकारी दर्शकवृन्दहरूले आफूले कमाएको थोरै रकम यो परिवारलाई छुट्याइदिनु भयो भने हामी संसारमा यो दाजुलाई देख्न सक्छौँ, यो अङ्कललाई देख्न सक्छौँ। दर्शकवृन्द, कहाँ र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया जानकारी सहितको कमेन्ट र जिज्ञासा र थोरै रकम छुट्याइदिनु भयो भने हामीले फेरि पनि यो दाई र यो दिदी बहिनी ड्रेस छैन भन्नुहुन्छ र सानो भएको छ, अब कसरी लगाउने, भोलिका दिनहरूमा कसरी स्कुल जाने भनेर हामीसँग रुनुभयो। उहाँको यो सपना पनि हामीले पुरा गर्नेछौँ। दर्शकवृन्द, हामी यो परिवारसँग म थोरै कुराकानी गर्नेछु। दिदी नमस्ते, दाई नमस्कार,
नमस्ते,
नमस्कार सर,
अनि बहिनी सबैलाई नमस्कार है।
नमस्कार।
अनि दाईको नाम
मेरो नाम धनबहादुर विक।
अनि तपाईँको?
मेरो सीता विक।
अनि दाईलाई अहिले कस्तो छ?
दाइ मलाई पहिला भन्दा पनि अहिले झन् बिजोग छ। अब सेकाइ 2 महिना गएर बसेँ, सेकाइपछि झन् मेरो झन् बिजोग भएछ, न खान भएछ न सुत्न हुन्छ। अब दबाई गर्न गयो पैसाले पुगेको छैन। अब अस्ति दसैँको आसपास गएर म चेक गराउनु भनेर गएको फेरि अर्को थपिएको छ। अब उसैमा फेरि घाउ निस्किएको छ, झन्
के छ, के थपियो अर्को?
अर्को उसमा अब अपरेसन गरेकोमा घाउ थपिएको छ।
ए घाउ अर्को आयो।
घाउ आएछ, ऊ पाकिरहेछ। अब यसले ठुलो विकराल रूप ल्याउने हो कि सानो हो कि ठुलो हो कि खै अझै दुःख दिइरहेछ। अब डक्टरले फेरि बोलाएको छ, अब यहाँ कार्तिकको 10-12तिर फेरि बोलाएको छ। अब जाने कसरी हो? पहिलो 2 महिनाको होटेलमा 34-35 हजार पैसा दिएको छैन, अब पछि गरौँला है भनेर म त्यसो गरेर आएछु।
यो होटलमा पनि तिर्न छ है।
होटलमा तिर्न छ 34-35 हजार तिर्न छ। अहिले बिचमा गएको बेलामा पनि अब त्यस्तै भयो, दबाई ल्याउने हो कि होटलमा पैसा दिने हो कि घरतिर फर्कने हो कि बिजोग बिजोगमा चाहिँ कसो कसो गर्दाखेरि 2-4 हजार पैसा जुटाएर दबाई सामान लिएर बुटोलको बस पार्कमा हामी रातभरि बुढाबुढी त्यत्तिकै सुत्यो। होटलमा बस्ने हो भने पैसा थिएन सर हामीसँग, घरमा दुईवटा बच्चाहरू थिए। दसैँ झ्याम झ्याम आएछ, होटलमा गएर बस्नु त हुन्थ्यो, आफूसँग भोलि बिहान हिँड्ने किराया थिएन हामीसँग। धन्न हामीहरूलाई पुलिसले यसो सहायता दिएर पुलिसहरूले ड्युटी गर्ने ठाउँमा चाहिँ हामीलाई चाहिँ रात गुजार्न दिए। हामी जनतना रात गुजारियो त्यहाँ। अर्को दिन हामी टिकट काटेर भोक भोकै यो दुध खाने बच्चा सुद्धा भोकै चाहिँ यहाँ घर भड्कियो। अहिले चाहिँ त्यस्तो गरेर मेरो बिजोग अवस्थामा छु सर म अहिले। हेर्नुहोस् कसरी हो के गर्ने हो, अब हजुरहरूले सल्लाह दिनुहोस्। हजुरहरूले गर्दासम्म अहिलेसम्म मैले यसो ठाडो शिर गराएर अहिलेसम्म यहाँसम्म छोरीसँग बसिरहेको छु। अब यति जग्गा थियो, त्यही जग्गा पनि मेरो ब्याङ्कले चाहिँ राखिदिएछ। अपरेसन त गरेँ जनतन, अब सफल हुने हो कि हुने अझ चाहिँ निश्चित छैन। अब दिने दिने छोरछोरीहरूलाई चाहिँ घाँस बास लगाउन चाहिँ यिनीहरूलाई चाहिँ अप्ठ्यारो भइरहेछ। अब मेरो चाहिँ 1 वर्ष भइसक्यो मैले चाहिँ केही काम धन्दा नगरेको हेर्नुहोस्। अब झन् मैले केटाकेटी पाल्ने मै सिमुल्टै म बिमारी भएर यस्तो भएको छु, यस्तो अवस्थामा छु अहिले। अब जति सक्यो यहाँ हुने दाजु तथा दिदीबहिनीहरूले सहयोग गरिरहनुहुन्छ, कसैले चामल दिनुहुन्छ, कसैले तरकारी दिनुहुन्छ, हेल्प गरिरहनु छ। अब सर अब तपाईँहरूले पनि अब
पहिला त तपाईँलाई यो च्यापुमै होइन घाउ आएर च्यापु काटेर फालियो होइन, अनि पछि फेरि अर्को घाउ आयो है।
अहिले फेरि त अपरेसन गरिसकेपछि सिकाइको काम सिद्धिएपछि सिकाएपछि फेरि यसलाई हेर्नुहोस् यहाँबाट चाहिँ घाउ रोइन बगिरहेछ। अब न रातिमा सुत्न हुन्छ न दिनमा खान हुन्छ। अब यहाँ केटाहरूलाई हेर्ने बस्ने चित्त बुझाउने गरिरहेको छु।
दाइ त यति पीडित हुनुहुन्छ है, अब यसरी दिनरात रोएर बाँच्नु भएको छ, तपाईँलाई बाँच्न मन लाग्छ दाइ?
बाँच्न मन लाग्छ सर, बाँच्न मन नलाग्दै भने सर म कहिलेको चाहिँ अब श्रीमतीले पनि भनिरहेको छ, यो बच्चाहरूको मुख हेरेर म बसेको सर हेर्नुहोस्। बाँच्यो भने कमसेकम यिनीहरूलाई यसो पढाउँला लेखाउँला भन्ने मेरो आशा पनि थियो, हुन्थ्यो। अहिले यो यस्तो भयो। घरिघरि त कस्तो के हुन्छ भने बुढाबुढीले सल्लाह गरेर सबैले खानामा चाहिँ केही हालेर खाउँ, सबैको दुःख चाहिँ एकैचोटि जान्छ, कसैले चाहिँ दुःख पाउँदैन। अब मै त मरेर जाला अरे, म मरेर गए पनि भोलि बिहान त यो छोराछोरी टुराटुरी हुन्छ, झन् दुःख पाउँछ यिनीहरूले भन्ने कहिलेकाहीँ मनमा पनि हुन्छ। अब बुढी पनि त्यस्तै छ, म यस्तो भएपछि ऊ पनि रात दिन रोगै हुन्छ। त्यही भएर सर अब जहाँसम्म यसरी दिनरात गुजारिराखेको छु। कहिले त केही लिएर खानामा हालेर खाउँ र सबै मरौँ भन्ने पनि लाग्छ सर। कहिले चाहिँ मन खटाएर बस्छु, निको पो हुन्छ कि मेरा यो 3 महिने छोराछोरीको किस्मत पो खोल्ने हो कि, यिनीको ग्रहले गर्दाखेरि मलाई ठिक हुने हो कि, भोलि बिहानसम्म यिनीहरूलाई मैले लाखापाखा गराएर चाहिँ म तर्क वितर्क हुने हो कि भन्ने पनि हुन्छ सर। अब भोलि बिहान फेरि भरतपुर जाने हो, जनतन गाडी किराया गराएर गएर दबाईपानी गर्ने पैसा पुग्दैन छैन, कसरी हो के गर्ने हो भन्ने त्यही चिन्ता हुन्छ। अब होटलमा चाहिँ अब 30-35 हजार उता उहाँ छ, त्यो कसरी हो तिर्ने भन्ने।
डाक्टर साहबले के भन्नुभएको छ यो घाउको बारेमा? यो पछि आयो होइन, सुरुमा त अब थिएन, पछि फेरि साइडबाट घाउ निस्किएछ है।
अब डाक्टर साहबले त भन्नुभएको छ अब किमो चढाउनु पर्छ, अब आउनुहोस् र अब घाउको फेरि कन्डिसन कस्तो हुन्छ, किमो नचढाइ हुन्न भन्नुभएको छ। अब कति के लाग्ने हो त्यो मलाई थाहा छैन अहिलेसम्म। अब अपरेसन भयो, सेकाइ पनि भयो, सेकाइले हुन्छ भनेको अब सेकाइले पनि भएन, फेरि किमो चढाउनु भन्नुभएको छ। अब किमो चढाएर पनि हुने हो हुने होइन त्यो थाहा छैन अहिले पनि। अब फेरि अब यो 10-12 को जाने हो, कसरी जाने हो, के गरेर जाने हो, बिसोक छ सर हजुर, के गर्ने हो, दुःख पाइएछ। अब राति।
अब थोरै दिदीसँग कुरा गर्छु। दिदी पनि बिचरा रोइराख्नु भएको छ है। दिदी दसैँ कसरी मनाउनु भयो दिदी?
दसैँ त हामीले त रोएर मनाइयो बाबु। रातभरि नसुत्नुहुन्छ, नखानुहुन्छ। राति कोहीले छातीमाथि सुताउँछु, कोहीले यता ढाडमाथि सुताउँछु, कोहीले कता सुताउँछु गरेर हामीले दसैँ गुजारेको।
यो घाउ पोलेर है,
हजुर। घाउ पोल्ने, पिप बगेको बगे गर्ने, अनि खायो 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 भन्ने, कतिखेर म मर्न पाए हुन्थ्यो भन्ने, कतिखेर ज्यान नि रहने भएन, मेरो सम्पत्ति नि रहने भएन, सबै भ्याइयो, अब नि केहीले पुगेन भन्नुहुन्छ।
यस्तो हुँदाखेरि दुःख लाग्छ है दिदी।
टिटिन्टी छोरी छन् सर, घरमा खाने केही पनि छैन, कसैले दुई चार पैसा पताउँदैन पताउन्न। अब ऋणले तुम्म भयो, महिनाको लगभग 16,500 मेरो किस्ता छ। 3-4 महिना भयो किस्ता रोकिएको, देखेन। ब्याङ्कबाट फोन गरेको गरे गर्छन्, यहीँ घरै आउँछन्, कतिखेर यहीँ घरै आइसके, तिर्ने उपाय छैन। यहीँ भाडा नतिरेको पनि लगभग 7-8 महिना भइसक्यो। घरबेटी नि आहार अलि अस्ति आहार गइकिन सक्ने भए दिनुहोस् के अलिअलि बानी भारा भन्दै थिइन्, छैन दिदी अहिले त भनेर भने।
यस्तो दिनरात रोएर बिताउनु भएको छ है। रातमा अब खटपटी हुन्छ, दिनमा त अब यतापट्टि साथीभाइका गएर भए पनि बिताउनुहुन्छ। जीवन के हो जस्तो लाग्छ दिदी तपाईँलाई?
खै बाबु के हो के हो, घरिघरि त सबैले केही विष लिएर खानामा मिलाएर सबै मर्न पाए आनन्द हुन्थ्यो भन्ने हुन्छ। कतैबाट आइयो आयु उपाय चाहिँ कतैबाट छैन सर।
अनि श्रीमानले के भन्नुहुन्छ?
श्रीमानले त के भन्ने, रुन नि सक्नुहुन्न, हाँस्न नि सक्नुहुन्न, खालि ढोरक किन्नुहुन्छ मात्रै, टाउको ठोक्नुहुन्छ, टाउको दुखो पनि। मलाई के लोइदिए हुन् त भन्नुहुन्छ, घरि यस्तै कहिलेसम्म दुःख दिने होला मलाई भन्नुहुन्छ। खाने बेलामा नि रुमाल पिप थाप्न पर्छ, मुख चलाउँदा बित्तिकै पिपको धारो आउँछ।
यस्तो कहिले देखियो दिदी?
यो आएको भयो लगभग 1-1.5 महिना भयो यो पिप आउनु लागेको।
साइडमा घाउ आउनु लाग्यो?
हजुर
यो साइडमा घाउ आएको 1 महिना 1.5 महिना जति भयो है।
हजुर। सानो घाउ आएको थियो, भरतपुर गइयो, थोरै थोरै बाटो खर्च गराएर चेक गराउनु जाऊँ भनेर गइयो। जाँदाखेरि सिटी एक्सन गरेर हेर्दा बाहिरी घाउ हो भन्छ डक्टरले, सन्चो हुन्छ भन्छ, खोइ भित्रतिर नि सबै हेरेको भित्र राम्रो हो भन्छ। अब सानो घाउ थियो, झन् त्यो औषधि खाएपछि झन् ठुल्ठुलो हुँदै गयो, अनि फुटेर पिप झर्न थाल्यो, खोइ के हो के हो, भित्र झन् पाक्दै पो गयो कि भन्ने हुन्छ।
कहिले चेक गर्नलाई आउन भन्नुहुन्थ्यो डाक्टर साहबले?
दसैँ परि चाहिँ आउनुहोस् हजुर, त यो घाउ सन्चो भएन भने किमो चढाउनु पर्छ उहाँलाई भनेको।
खर्चको विषयमा कति लाग्छ के लाग्छ थाहा छ तपाईँलाई?
नै थाहा छैन कतिसम्मको, अब 15-16 हजारबाट माथि हो कि कतिबाट माथि किमो चढाउनु पर्छ भनेर भनेको। अरू सबै किन्न पर्छ, अब त्यो कार्डमा भएको पैसा निःशुल्क गराएको नि सिद्धिसकेको छैन।
यसरी होटलमा पनि अब लेखाएर ल्याउनु भएको रहेछ है, डाक्टर साहबकोमा पनि अब कम गरेर ल्याउनु भयो होला। अहिले साथमा पैसा छैन है, अब दिन प्रतिदिन यसरी रोएर रात काट्ने दिन काट्ने झन् बिजोग हुँदैछ। यस्तो हुँदाखेरि अब केही बाटो त सोच्नु भयो होला, अब यस्तो गर्छु भनेर के सोच्नु भएको छ?
केही सोचेन सर, मैले त के सोच्ने अब यिनी टिटिन्टा केटाकेटी बुढालाई छोडेर कतै कमाउन इन्डियातिर जाऊँ भने अब यिनीहरूको बिजोग हुन्छ, यिनीहरूलाई साथ दिने कोही पनि छैन, बुढाको बाबाआमा पनि छैन, कोही पनि छैन, सानैमा बित्नु भएको उहाँको बुवा मम्मी पनि। कसको साथमा छोडेर कसले स्याहार गर्छ र अब यत्रो दुध खाने बालालाई छोडेर कहाँ जाऊँ म कमाउन नि। त्यही हो, कमाउन जान्थेँ महिनाको 10-12 हजारमा नि भए नि होटलमा भाँडा माझेर दिन्थेँ पठाउँथेँ भन्ने हो कि। र अब यिनी नानीहरूलाई चाहिँ स्याहार दिने मान्छे कोही नि छैन, उहाँलाई रातभरि सुत्नुहुन्न, खाने बेला नि पिप थापेर खान पर्छ, कतैबाट केही उपाय छैन। अब हजुरहरूले पहिला पनि गरिदिनु होला, अलिअलि थामियौँ, अब पनि हजुरहरूले गरिदिनुहुन्छ भन्ने आशा छ।
अब त्यही त पहिला त अब त्यसरी बिरामी हुनुभयो, च्यापुमा धेरै अपरेसन भएको थियो है। त्यसपछि हामीले थोरै पहिला एउटा भिडियो बनायौँ, त्यसपछि पनि फेरि बिजोग भयो, अब कतैबाट आय स्रोत भएन भनेर यसरी फोन गरेर फेरि आयौँ है। अनि के भन्नुहुन्छ यो भिडियो हेर्ने दर्शकहरूलाई?
यो भिडियो हेरेर बस्ने दर्शकहरूलाई त के भन्छु भने हजुरहरूले जहाँबाट हेर्दै हुनुहुन्छ यो च्यानललाई, मलाई नाम थाहा छैन, सहयोग गरिदिनु होला भन्न चाहन्छु सबैले। मेरा टिटिन्टी छोरीको बिजोग भयो, घरमा केही पनि छैन, आय उपाय कतैबाट केही पनि छैन, कसैले उ पनि गरेनन्, हेल्प पनि गर्दैनन्, कसैले आफन्तीले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अनि दिदीको माइत कहाँ अरे
मेरो माइत सराङ हो।
जानुभएको छ?
हजुर, माइत पनि त्यस्तै छ बाबु, हाम्रो त बिजोग छ, बाबाले काम गरेर बिहान साँझ छाक टार्ने हो, दाजुभाइ अलिअलि कमाउने भएकाले बिहे गरेर अलग्गै बस्नु भएको, केही पनि छैन माइत पनि।
के भन्नुहुन्छ माइतमा? बहिनीको नाम के हो
मेरो नाम कमला विक।
तिम्रो?
मेरो नाम कविता विक।
किन रोइरहेको? किन रुँदैछौ?
बाबाको पिर लाएर।
बाबाको पिर लाएर नराम्रो लागेर? कतिमा पढ्छौ तिमीले?
मैले 2मा पढ्छु।
2मा पढ्छौ? बाबाको दुःख बुझ्ने भइसक्यो है। बाबाले रातिमा सुत्नुहुन्न? के भन्नुहुन्छ?
खालि रुँदै भन्नुहुन्छ, अनि गर्नुहुन्छ, कहिले टाउको ठोक्काउनुहुन्छ, कहिले मम्मीको छातीमाथि सुत्नुहुन्छ, कहिले मम्मीको ढाडमाथि सुत्नुहुन्छ।
छटपटिनुहुन्छ? त्यो देख्दाखेरि तिमी पनि सुत्दैनौ होला है? कस्तो लाग्छ?
नराम्रो लाग्छ।
सबै रुन्छ होला रातिमा है? ठुली बहिनीको नाम के अरे?
कमला विक।
कमला हो। कतिमा पढ्छौ?
हजुर, म 4 क्लासमा पढ्छु।
4मा पढ्छौ?
हजुर।
बाबालाई के भएछ थाहा छ? के भएछ?
बाबालाई मुखको क्यान्सर भएको।
हो र?
हजुर।
अलिक टाढो बोल न।
बाबा रातिमा सुत्नुहुन्न हो?
नै सुत्नुहुन्न,
के भन्नुहुन्छ?
टाउको दुखो भन्नुहुन्छ।
टाउको दुखो भन्नुहुन्छ?
हजुर।
बाबालाई बचाउन मन लाग्छ?
हजुर।
के लाग्छ?
बाबालाई सन्चो गराएर राख्न मन लाग्छ।
ठुलो भएर के बन्ने बहिनी?
पुलिस बन्ने।
पुलिस बन्ने हो?
हजुर।
किन?
बाबाको घाउ सन्चो गराउन पैसा छैन घरमा, खालि मम्मी रुनुहुन्छ।
धेरै पैसा कमाएर बाबालाई सन्चो गराउन मन लाग्छ?
हजुर।
बहिनी ठुली भएर के बन्ने हो?
डाक्टर बन्ने,
डाक्टर बन्ने हो? किन?
बाबालाई बचाउनलाई
बाबालाई बचाउनको लागि। दुःख लाग्छ है बाबा यस्तो हुँदाखेरि।
लाग्छ।
यो भिडियो हेरिराख्नु भएको छ धेरै दर्शकहरूले है देश विदेशबाट, के भन्न चाहन्छ यो भिडियो हेर्नेलाई?
आर्थक गर्नुहोस्, हामीलाई भाडा तिर्ने पनि पैसा छैन, स्कुल जान पनि अलिअलि गाह्रो भइरहेको छ, फिस तिर्ने पैसा पनि छैन, मम्मी खालि रुनुहुन्छ, त्यही भन्न चाहन्छु।
सहयोग गरिदिनु होला भन्छौ?
सहयोग गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु।
यो भिडियो धेरै दर्शकहरूले हेरिराख्नु भएको छ। यति बेला तिम्रो दुःख अनि बाबा मम्मीको दुःखहरू बुझिराख्नु भएको छ। हेर्ने दर्शकलाई के भन्छ बहिनी?
हामीसँग एक रुपियाँ पनि पैसा छैन, स्कुल जान नै गाह्रो भयो। अनि मम्मी खालि रुनुहुन्छ, बाबाको टाउको दुख्छ। अनि हाम्रो स्कुलको फिस तिर्न नि गाह्रो भयो, यो रुमको भाडा तिर्न नि गाह्रो भयो, महिनाको मस्तै पैसा भयो। अस्ति भर्खर नि यो घरबेटी आउनु भएको थियो, पैसा दिनुहोस् न थोरै थोरै भए पनि भन्नुभएको थियो। मम्मीले छैन अहिले त, अहिले छैन के अरे पैसा भनेर पठाउनु भएको। बाबालाई बचाउनु मन लाग्छ, धेरै धेरै पैसा कमाएर बाबालाई दिन मन लाग्छ। यो उसको खाने हामीले रासन ल्याउने दोकानमा नि धेरै पैसा भयो, अस्ति त्यही कपडा लिएको नि धेरै पैसा भयो, त्यो तिर्न बाँकी हो। थोरै थोरै भए नि सामान दिइराख्नु भयो, पैसा पठाइदिनु होला, हामीलाई धेरै गाह्रो भयो। स्कुल जान पनि हामीले स्कुलमा दिनदिनै नास्ता लैजानु पर्छ, खालि भात कि भात भुटेर कि सब्जी लिएर जान्छ। ड्रेस किन्न पैसा आएन, ड्रेस छोटा भयो।
ड्रेस पनि छोटो छोटो भएछ,
हजुर,
तिम्रो पनि छोटो भएछ बहिनी।
छोटो बाजु।
लाउन त मिल्छ तर पुरानो भयो। पहिले सबभन्दा पहिले सिलाएको कपडा हो, अहिले त लाउनु भएछ, अहिले त लाउनु भयो के अरे। अब फेरि अब ठुल्ठुलो हुँदै बढ्दै गएपछि फेरि अर्को के के लाउने हो भन्ने भयो।
नरौ बहिनी, हामी छौँ नि। अब तिम्रो भिडियो खिचियो है, धेरै दर्शकहरूले हेरेर मन पराइदिनु भयो भने, पैसा पठाइदिनु भयो भने नयाँ लुगा लगाउने है बहिनी।
हुन्छ
हुन्छ बहिनी,
हुन्छ।
ठिक छ बहिनी, नरौ होइन, तिम्रो आँसु हामीले पुछ्नेछौँ, हामीले तिम्रो दुःख बुझ्यौँ है, दर्शकहरूले पनि बुझ्नुहुन्छ भन्ने हामीलाई आशा छ। धेरैले सहयोग गर्नुभएको छ, धेरैलाई सहयोग गर्नुहुन्छ, तिमीहरूको पनि यो दुःख सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा छ। फेरि पनि हामी आउँछौँ, कसैले पठाउनु भयो भने तिमीलाई नयाँ नयाँ ड्रेसहरू हामीले सिलाइदिन्छ है बहिनी।
हुन्छ।
हुन्छ बहिनी,
हुन्छ।
हस् दाइ, हामी लाग्छौँ।
ल हस् त सर, नमस्कार।
हस् दिदी।
हस्।